नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक माधव पराजुली सर हुनुहुन्छ। हामी उहाँसँग देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा कुराकानी गर्नेछौँ। अहिले बालेन रवि बीचको एकता सँगसँगै यो बीचमा कुलमान घिसिङले एकता नै छोडेर आफै पार्टीको अध्यक्ष भनेर उज्यालो नेपाललाई अब देशभरि उज्यालो बनाउने भनेर अगाडि बढिरहनु भएको छ। यो अवस्था किन आइपुग्यो? रवि बालेन बीचको पनि एकता के यो जसरी 12 दिनको अवधिमा कुलमानसँग भाँडियो, त्यो चुनावभन्दा अगाडि भाँडिने अवस्था रहन्छ कि रहँदैन? आगामी यात्रा कस्तो देखिन्छ? र अहिले काङ्ग्रेसभित्रको किचलो लगायत अन्य पार्टीभित्रका गतिविधि हेर्दा साँच्चै देशले निकास र विकास पाउने अवस्था आएको हो। हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। माधव सर नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर, ठिक छ।
अब बालेन रवि र कुलमान बीचको एउटा तस्बिर, एउटा सामूहिक एउटा सम्झौता गजबको देखियो। नेपाली जनतालाई एक प्रकारको ऊर्जा पनि दियो, त्यसले उत्साह पनि छायो।
हजुर,
माधव सरले पनि मन्त्र मुग्ध भएर मुक्तकण्ठले प्रशंसा गर्नुभएको थियो। तर 12 दिनमै भाँडियो, यो अवस्था आयो र कुलमान घिसिङले दुःख हुँदै भने मैले त्यो 12 दिनको पीडा असह्य भयो, सहनै सकेन भनेर दुखेसो पोख्नुभयो। यसलाई कसरी हेर्नु भएको छ सर? मैले यहीँबाट सुरु गरेँ।
सबैभन्दा पहिला कुलमान घिसिङ जो रासपामा उपसभापतिको जिम्मेवार वहन गर्दै प्रवेश गर्नुभएको थियो 18 जनाको टोली लिएर, उहाँले समानुपातिको लिस्ट शुद्ध सार्वजनिक गरिसकेपछि र जो बन्द सूची पठाइसकेपछि फेरि अर्को चरणको बैठकमा चाहिँ उहाँले अलिकति फरक मतसहित आफूलाई वरिष्ठता चाहियो र भावी प्रधानमन्त्रीमा पनि भागबन्डाको कुरा अगाडि बढिसकेपछि पार्टीबाट छोडेर निक्लिनुभयो भन्ने खालको चाहिँ जुन कुरा बजारमा आएछ, यो साँच्चै नै उहाँले जुन 18-20 जनाको टिम पाउनु रासपा 4 वर्षदेखि सङ्गठन विस्तार गरेर देशैभरि साङ्गठनिक बनिसकेको पार्टीको चाहिँ वरिष्ठ जुन उपाध्यक्ष खोज्नु र फेरि भावी प्रधानमन्त्रीको पनि दावेदार माग्नु चाहिँ कुलमानजीले बढी महत्त्वाकांक्षी स्वभाव देखाउनु भयो कि भन्ने कुरो बुझ्छु म। जहाँसम्म तत्कालीन अवस्थामा रासपासँग भएको तालमेल देशलाई आमूल परिवर्तन गर्नको लागि वैकल्पिक शक्तिको एकता र सबैजनाको हातेमालो हुँदै नागरिकलाई न्याय दिने, देशमा आमूल परिवर्तनका चाहिँ सम्भाग रहेका चिजहरूलाई चाहिँ संस्थागत गर्दै अगाडि बढ्ने कुरामा कुलमानजी ब्याक हट्नुभन्दा पनि त्यहीँभित्र रहेर केही समीक्षा गर्दै एकले अर्कालाई समझदारीबाटै त्यहाँभित्र रहेर चाहिँ अगाडि बढ्नु पर्थ्यो जस्तो मलाई लाग्छ। रह्यो अब बाहिर निक्लिसकेपछि कुलमानजी निक्लिँदाखेरि रासपालाई पर्न सक्ने घाटा या त कुलमानजी ग्रुपलाई पर्न सक्ने घाटाको विषयमा धेरै समानुपातिकमा बसेका परेका सांसदहरू समानुपातिकमा रासपामै रहने भन्ने खालको एउटा बजारी समाचार छ। अर्को दोस्रो छ, केही पात्रहरूले बोली पनि सक्नुभयो, कुलमानजी फर्किनुभयो भनेर हामी फर्किँदैनौँ भनेर सामाजिक सञ्जालमा बोलिसकेको अवस्था पनि छ। यो दुवै कुरालाई मध्यनजर राख्दै अहिलेको अवस्थालाई हेर्ने हो भने कुलमानजीलाई ब्याक हुँदा घाटा भयो है भन्ने कुरो चाहिँ मैले मेरो तर्फबाट चाहिँ मूल्याङ्कन गरेको छु।
कतिपयले के भने अब कुलमानजी पनि पुराना जस्तै यो भनौँ न दुई थरीको एउटा रणनीति बनाउने पहिल्यैदेखि उनको तयारी थियो, यो प्रकारको नभएको भए हुन्थ्यो। जेनजीले विश्वास गरेका थिए, त्यो विश्वास टुट्यो, अब त शङ्का गर्ने बाटो रह्यो, अब पनि जनताले उनलाई कसरी पत्याउँछन् भन्ने कुरा आइरहँदा यो कुरामा विश्वास त यहाँले पनि विश्वास लिन सक्नुहुन्छ, यस्तो अवस्था देखियो।
एउटा के हो भने उज्यालो नेपाल पार्टी खोल्नै पर्दैन थियो, त्योभन्दा अगाडि पटक पटक चाहिँ रासपासँग कुलमान घिसिङको वार्ता भइसकेको र त्यो बेला जुन राखेका एजेन्डा र मागेको मागका विषयमा पनि रासपा पनि ज्ञात छ र कुलमान घिसिङलाई पनि अवगतै छ। यो दुईटै कुरालाई मध्यनजर राखेर देश र जनताको पक्षमा एकचोटि सोच्नु पर्थ्यो र प्रवेश गर्नु पर्थ्यो। जहाँ प्रवेश गर्ने बेला हतार हतारमा प्रवेश गरेर तुरुन्त ब्याक हट्दाखेरि चाहिँ जनताले विश्वास गर्ने आधार त टुट्यो नि। त्यसको मतलब चाहिँ के हो भने कुलमानलाई विश्वासै गर्दैनन्, अब रासपालाई चाहिँ सबैले विश्वास गर्छन्, मेरो आशय त्यो पनि होइन। कुलमानजी यति छिटो हतारिनु भयो कि जस्तो मलाई लाग्छ।
देश र जनतासँग भिजेर गएर राजनीतिक बेस बनाउन त बाँकी छ नि त कुलमानजीले। राजनीतिक जीवन जागिरे जीवनबाट, त्यही त जागिरे जीवनबाट प्रवेश गरेको मान्छे राजनीतिक जीवन त सुरु नै भएको छैन।
जनतामा जानै बाँकी छ।
उतार चढाव त सहन बाँकी नै छ, गाली गलौज त खान पाएकै छैन। यहाँ राम्रो काम गर्दा त अब्जस खाएका रेकर्ड धेरै छन्, जस्तो कतिपय कुराहरू त राम्रै कुराहरू पनि भएका छन् नि त। न काङ्ग्रेसका गगनले न्याय पाएका छन्, माया पाएका छन्, गाली नै खाएका छन्, न केपी ओलीले केही राम्रा काम गरेका थिए, गरेका छन्, त्यसमा पनि जस पाएका छन्, गाली त खानुपर्छ त। तर जति राम्रा भन्दा नराम्रा बढी गरेर बढी गाली गरियो होला, त्यो अर्को पाटो भई। कामै गरेका छैनन्, केही पनि गरेका छैनन्, यी सबै चाहिँ हावा हुन् भन्न त सकिँदैन नि त, राम्रा पनि त सँगसँगै भएका छन्। त्यस्तै कुलमानजीको त त्यो सुरु नै भएको छैन, के राम्रा के नराम्रा, मात्र जागिरे जीवनमा सरकारले अराए पराएको काम गरेर बस्नुभयो उहाँले। उहाँको केही नयाँ भिजन थियो भने त्यसलाई प्रस्तुत गर्नुभयो, त्यसलाई लगानी गर्नुभयो। जागिरे जीवनको वाहना हो उहाँलाई,
जेनजीको 2 दिनको विद्रोहले फ्याट्ट मन्त्री।
मन्त्री खानुभयो। तर अब मन्त्री पाउने बित्तिकै साँच्चै नै मैले ठुलो कायापलट नै गरेँ भनेर तर्क त्यति पनि आत्तिएर भनिहाल्नुहुन्न र त्यति पनि हामीले सोचिहाल्नुहुन्न।
तर उहाँले भन्नुभयो, दुखेसो पोख्नुभयो, मलाई निकालियो, मलाई भनेको हामीलाई अलगाइयो, थाहै दिएन, हाम्रा सम्झौता सहमति, मैले प्रधानमन्त्री मागेको थिएन, मैले कुनै पनि ठुलो पद मागेको थिएन, तर म माथि एकदम 12 दिनको पीडा असह्य भयो भनेर दुखेसो पोख्नुभयो पार्टी कार्यालयमा गएर।
हजुर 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 हजुर। एउटा कुरो चाहिँ उहाँले निक्लिएर दुखेसो होइन के, यदि समानुपातिको लिस्ट बुझाइसकेपछि फेरि अर्को उज्यालो नेपाल पार्टीले समानुपातिको लिस्ट बुझाउनु भित्र चाहिँ के छ त्यहाँ? त्यहाँ शङ्काको घेरा छैन, त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छैन रासपालाई या त आम नागरिकलाई। उहाँले दुईटा डुङ्गामा खुट्टा हाल्नुभयो भन्ने कुरा चाहिँ त्यहाँनिर एउटा छर्लङ्ग देखिन्छ। आफू रासपाको उपसभापति पनि हुने, आफू 18 जना समानुपातिक लिस्ट लिएर सांसद बन्न दर्ता गर्न पनि जाने, अनि उज्यालो नेपाल पार्टीलाई फेरि लिएर पठाउने
उता दल पनि बनाउने, डेमोका रूपमा अध्यक्ष बनाउने,
बनाउने, त्यो त राम्रो कुरो होइन। त्यहाँनिर त गलत भएकै हो
के प्रश्न भनिदिए हुन्थ्यो, म अध्यक्ष हो, पार्टीको अध्यक्ष बन्छु, जान्छु।
बन्छु बस होइन, पाइन्छ। जस्तो के भन्,
तर लोकतन्त्रमा जस्तो नयाँहरूले पनि त यति खालको ढाडछेल यो गर्नुपर्ने जरुरी थियो माधव सर?
मलाई त के लाग्छ भने हामी हिजोको काङ्ग्रेसले गरेको गलत भयो, एमाले गरेको गलत भयो, माओवादीले हिजो काङ्ग्रेस एमालेलाई सघाएर झन् गलत गर्यो, यी तिनटाले हो, यी तिनटाले चाहिँ गठबन्धन गरेर चाहिँ जो देश र जनतालाई चाहिँ अन्याय भयो, भागभन्डाको राजनीतिले चाहिँ देश बर्बाद भयो, यसको विरुद्धमा चाहिँ तिमीहरू सचेत भएर आऊ भनेर पो खबरदार गरे हो त होइन।
हो, ढाडछेल गरे, गठबन्धन गरे।
यिनीहरू पनि काङ्ग्रेस एमाले माओवादी नै बन्ने हो भने त यिनीहरू किन चाहियो त? कुलमान किन चाहियो, रवि किन चाहियो, बालेन किन चाहियो? पक्कै पनि परिवर्तन तपाईँहरू युवा शक्ति जानुहोला, स्वतन्त्र रूपमा जनतासँग चाहिँ निष्पक्ष भएर निस्वार्थ भएर कम्तीमा देश र जनतालाई न्याय दिनको लागि केही गर्नुहोला भनेर पो उहाँहरूलाई चाहिँ नि तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरूको आवश्यक छ भनेर चाहिँ खबरदार गरिरहेको हो त। यो होइन कि तपाईँहरूले जे गर्नुभएको छ ठिकै छ भन्नको लागि त होइन। तपाईँहरूले जे गर्नुभएको छ ठिक छ, ढाकछोप गर्नुहोस्, ढाँटछल गर्नुहोस् र सत्तामा जाने मात्रै काम गर्नुहोस् भनेर त भन्नलाई होइन। हामी जहिले पनि गलत प्रकृति, गलत विचार, गलत प्रविधिको चाहिँ खबरदार गर्नका लागि जतिखेर पनि तयार छौँ, सक्रिय छौँ र सक्रिय भूमिका निर्वाह गरिरहेछौँ।
जस्तो कुलमान जस्तै अहिले पुराना दलको पहिलो नजरमा रवि लामिछानेले भन्नुभयो म माथि प्रतिशोध भयो, म माथि रोकियो, मलाई जे जे गरियो, अब त्यो के होला, त्यो भोलि आउला रिजल्ट।
हजुर हजुर हजुर
तर भोलि अब यो टार्गेटमा कुलमान घिसिङ पनि पर्छन् पक्कै पनि भन्ने देखिएको छ।
हजुर।
माधव सर, हो त्यो आँखाको कसिङ्गर त कुलमान पनि बनाए।
एउटा कुरो चाहिँ के हो भने कुलमानजी रासपामा प्रवेश गर्दाखेरि वाइ गर्ने, रासपाबाट छोडेर उज्यालो नेपालमा जाँदाखेरि छ्या गर्ने मेरो चाहिँ त्यो स्वभाव छैन। म नितान्त रासपामा बस्नु पर्थ्यो, वैकल्पिक शक्तिको चाहिँ एउटा होनहार शक्ति बनेर अगाडि बढ्नु पर्थ्यो, देश र जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका निर्वाह गर्नु पर्थ्यो। फुटेर बाहिर जाँदा त्यसबाट आउन सक्ने फाइदा काङ्ग्रेस एमाले नलैजाउन्, र देश र जनताले पाउनुपर्ने न्याय अरूले फेरि हिजोकै अवस्थामा फर्केर नजाओस्, त्यसका लागि चाहिँ कुलमानजीलाई अहिले पनि म तपाईँहरूको मिडियाबाट खबरदार गर्छु। जहाँसम्म कुलमानजीमाथि चाहिँ फेरि भोलि अर्को एउटा डन्डा सोझिन त सक्दैन भन्ने सवालमा चाहिँ पक्कै पनि दोषी भए कारवाही हुन्छ भने हिजोकै अवस्था आयो भने उहाँ त्यसको भागीदार त बन्नु नै हुन्छ।
उतापट्टि लागिरहनु भएको छ, हर्क साम्पाङजी भन्नु भएको छ एमसिसीका मतियारहरू एमसिसी भनेर उहाँलाई त लागिरहनु भएको छ, वैकल्पिक भनेकाहरू वैकल्पिकै लागिरहनु भएको छ।
हजुर,
यसले त पुराना र झन् बल पर्छ, भोलि उहाँहरू सत्तामा गयो भने यो हुन्छ, पक्कै हुन्छ।
एकदम। त्यो चाहिँ के हो भने हिजो एमसिसी को विषय उठाउँदै गर्दा र उठान गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीले संसदमा लिएर गएर पास गरेर लिएर आएको एजेन्डा हो र त्यो जुन एउटा व्यवसायिक प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई कुन हैसियत दिने, कुन स्थान दिने र कुन हैसियतका साथ राख्नु पर्थ्यो त्यो चाहिँ देश चलाउनलाई ठेक्का लिने देशका जिम्मेदार नेताहरूले हिजो विचार गर्नु पर्थ्यो। हिजो त्यो विवेक पुरा गर्न सके सकेनन्, उनीहरूले आफैले समीक्षा गर्ने हो। आफू सत्तामा रहँदाखेरि देशलाई केही हुन्न, आफू सत्ताबाट बाहिरिएपछि देशै रहन्न भन्ने खालको क्रिया प्रतिक्रिया भन्दा पनि अहिलेको अवस्था देशलाई जुन खालको चाहिँ भागदौड र चाहिँ अस्थिरताको चाहिँ मैदानतिर धकेल्नका लागि त हिजोको जेनजी आन्दोलनसम्म आइपुग्ने अवस्था ल्याउने काम त काङ्ग्रेस एमाले माओवादीको भाग बन्नाले भएको हो नि त। त्यस कारणले त्यो स्थिति अब नआउन, अब आउन नदिनको लागि चाहिँ युवा शक्ति, नयाँ पुस्ता, नयाँ जोस, नयाँ जागर र कुनै विदेशी हस्तक्षेप मुक्त सरकार र विदेशी हस्तक्षेप मुक्त समाज निर्माण गर्दै अगाडि बढ्ने सरकारलाई चाहिँ त्यो अवसर मिल्यो भने पक्कै पनि देश र जनताले न्याय पाउँछन् र स्वदेशी माटो पक्कै पनि स्वदेशी हातमै चल्छ।
अब कुलमानजीले साथ छोड्नुभयो, बालेन र रवि एक ठाउँमै हुनुहुन्छ, बालेनलाई प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, प्रधानमन्त्री बन्लान्, उहाँहरूको के हुन्छ?
हजुर हजुर,
टसमस अब 12 दिनमै बाँडियो, अब उहाँहरूको कति दिन लामो जाला र भन्ने खालको पनि कुरा आइरहेछ।
मलाई चाहिँ यस्तो लाग्छ, मैले यो विषयमा म के भन्छु भने पक्कै पनि 20 वर्ष महासचिव भएर चाहिँ पार्टी चलाएका महासचिवले एमाले त्यागेर गएर समाजवादी खोले, माधव कुमार नेपाल।
माधव कुमार नेपाल
त्यसै गरी 50 वर्ष कटेको राजनीतिक जीवनबाट म आज यसरी फ्याँकिनु पर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा पटक पटक बोलेका भीम रावल, कोही छोड्नुपर्छ, कोही छोडिनुपर्छ, छुटाइनुपर्छ र कोही निक्लिनुपर्छ, कोही निकालिन्छन् भन्दै गर्दा बालेन्द्र रविको सवालमा पक्कै पनि दुइटैले देश र जनताका लागि हामी केही गर्छौँ भन्ने हो भने दुईटा जोडिएर बस्नुपर्छ। होइन, म सत्ता र स्वार्थका लागि लडिरहेको छु, त्यो भएपछि मलाई पुग्छ भन्ने हो भने एक चरण तिमीले जस्तो उपलब्धि पाउला तर दीर्घकालीन त तिम्रो भविष्य छैन, त्यस कारणले पनि तिमीहरू मिल्नुको विकल्प छैन भनेर दुवैजनालाई खबरदार गर्छु।
बालेन प्रधानमन्त्री बन्लान्, के देख्नु भएको छ?
यस्तो हो, संसदीय दलको नेता प्रधानमन्त्री बन्न पाउने र बन्ने प्रावधान छ। यो संविधानको दायराभित्र रहेर संविधानको धाराभित्र टेकेर बन्दाखेरि संसदीय दलको नेता जो बन्छ त्यो प्रधानमन्त्री बन्छ। संसदीय दलको नेता बनाउनको लागि बालेन शाहलाई रासपाले स्वीकार्यो भने त्यो त ढुक्कै छ।
भोलि फेरबदल हुने अथवा त्यो आशंका पनि रहन्छ कि रहँदैन?
त्यो चाहिँ यस्तो हुन्छ, आउने जुन 25-30 सांसदको भागीदार त बालेन पनि त हुन् नि, त्यसका लागि भोट माग्ने त बालेनले पनि हो नि। अब त्यहाँ भोटिङका कुरा होला, आएको भोटलाई चाहिँ मतगणनामा चाहिँ तुलनात्मक हिसाबले कसको बढी कसको घटी भन्ने कुरा चाहिँ समीक्षा होला र देशको प्रधानमन्त्रीको दावेदार गर्दै गर्दा र बन्दै गर्दा र चाहिँ बालेनको सिट सङ्ख्या कति होला, कतिले जित्न सक्लान्, ती सबै कुरालाई लेखाजोखा हुँदाखेरि पक्कै पनि बालेन अहिले वैकल्पिक शक्ति, त्यसमा पनि युवा जेनजी पुस्ताको चाहिँ मन मस्तिष्कमा बसेका पात्र भएका कारणले पनि बालेन प्रधानमन्त्री बन्छन् भन्ने कुरामा म ढुक्क छु एकदम।
ढुक्क हुनुहुन्छ। जस्तो अब तीन बिचको तीन लडाइँ, तीन पुराना दल र तीन नयाँ भनिन्थ्यो होइन, तीनमा अब उतापट्टि ठ्याक्कै शेरबहादुर देउवाको करिब करिब पद नै यो सङ्कटमा पर्ने हो कि भन्ने अवस्था पनि देखा परेको छ।
हजुर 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 हजुर
अब नयाँ युवा त्यहाँ आउँदैछन्, यतापट्टि कुलमानले साथ छोडिसक्नुभयो, अब लडाइँ दुई दुईको देखिन्छ।
हजुर हजुर।
हिजो मात्रै बालेनले स्टाटस लेख्दै हामी आउँदैछौँ भन्नुभएको छ होइन?
हजुर,
अब कहाँ जाँदै हुनुहुन्छ बालेन? अब सडकमा आएपछि के होला माहौल, अथवा सडकमा आउनै सक्दैनन् उनी, स्टाटस मात्रै लेख्ने भित्रै रमाउने पात्र पनि हुन् भन्छन् नि त।
त्यो चाहिँ के हो भने जो हिजो विरोध गर्न सिक्नेहरू बालेनलाई विरोध गर्न चाहनेहरूका अभिव्यक्ति हुन्। जहाँ बालेन शाहले पटक पटक स्ट्याटस मार्फत भनिरहनु भएको छ, देश र जनताका लागि, देशलाई जिताउनको लागि, जनतालाई जिताउनको लागि मेरो हरेक पलमा चाहिँ भूमिका छ। कसैले बाहिर गएर उद्घाटन र सेमिनार गरेर चारजनासँग हातेमालो र अङ्कमाल गरेर फोटो सेसन गरेर ठुलो जित जितेको देखाउँछ। बालेन शाह स्ट्याटस लेखेर कोठाभित्र बसेर मिसन तयार गरेर चाहिँ चार चौरास बनाएर चाहिँ वाह भनेर त्यहाँका जनताले स्वीकारेको अवस्था छ महानगरपालिकाभित्र। जो महानगरपालिकालाई बनाउने क्रममा उनले खेलेको अग्रणी भूमिका र महानगरपालिकाका सबै वडाका वडा अध्यक्षदेखि धेरै वडा अध्यक्षहरू त सामाजिक सञ्जालमा बोलेकै पाएको छु कि मैले बालेन जस्तो नेता हामीले पाउनु यो चाहिँ युगकै लागि नयाँ हो भनेर चाहिँ बोलेको पाइएको छ। अर्को बालेन शाह जस्तो नेता सायद महानगरपालिकाले फेरि धेरै छिटो धेरै वर्ष कुर्नुपर्छ भनेर फेरि अर्को वडा अध्यक्षले बोलेको चाहिँ सामाजिक सञ्जालमा आफै पाइएको छ।
पाउनलाई धेरै वर्ष कुर्नुपर्छ।
अर्को बालेन शाह आफैले पनि के भनेका छन् भने देश र जनताको लागि मैले मन मस्तिष्कबाट स्वतन्त्र भएको हुँ, स्वतन्त्र भएपछि मात्रै स्वतन्त्र बन्न सकिन्छ, बनाउन सकिन्छ भनेर बोलेका छन्। उनी आफैमा स्वतन्त्र छन्। त्यस कारणले सबैलाई स्वतन्त्र बनाउनको लागि र सबैलाई आफ्नो बनाउनको लागि सक्छन् जस्तो मलाई लाग्छ।
जस्तो मधेसतिर अहिले एउटा चर्चा पनि रहेछ, इस बार बालेन सरकार भन्दै उहाँहरू लागिरहनु भएको छ। मधेसको पहिलो छोरो मधेसबाट आएको देशको प्रधानमन्त्री भोलि हुने या नहुने त्यो अङ्कगणितीयले देखाउला, संसदीय अभ्यासमा होला।
हजुर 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 हजुर,
तर पनि एक प्रकारको उम्मेदवार उठाइसके पछाडि त्यहाँ पनि त ऊर्जा गयो भन्ने देखिन्छ। यसलाई कसरी लिन सकिन्छ? हो, सकारात्मक छ?
एकदम तपाईँले अहिले उठाउनु भएको कुरा, हिजो एकजना भाइ पोखराबाट मसँग चाहिँ सामाजिक सञ्जालमा जोडिनु भएको थियो, धेरै बेर कुरा गर्नुभयो। उहाँले पटक पटक बालेनलाई सम्मान गर्दै बालेन प्रधानमन्त्री भयो भने साँच्चै आमूल परिवर्तन हुन्छ है सर, साँच्चै आमूल परिवर्तन हुन्छ है सर भनेर सोधिरहनु भयो। अनि मैले के भने भने युवाको ढुकढुकी, युवा विचार र चाहिँ आफैमा पनि अलिकति सचेत स्वभावका पात्र, कति गाली बेजती गर्नेले कति गर्छन्, कतिले चाहिँ समर्थन गर्छन्, त्यतातिर नजानुहोस्। पक्कै पनि बालेन शाहले काठमाडौँ महानगरपालिकाका हरेक कुना कुना र गल्ली गल्लीमा हिजो देश र जनताका नाममा राजनीतिक दलको खोल ओढेर चाहिँ सार्वजनिक सम्पत्ति लुटिएका सम्पत्तिहरू फिर्ता गरेको हेर्नुहोस् र जो धरोहर सांस्कृतिक सम्पदाहरूलाई चाहिँ पुरेर आफ्ना पार्टी, आफ्ना कार्यकर्ता, आफ्ना अभिभावकहरूलाई चाहिँ जिम्मा लगाएका सङ्घ संस्थाहरू ती फिर्ता गरेर अहिले बालेन शाहले सार्वजनिक सम्पत्ति सार्वजनिक बनाएको अवस्था हेर्नुहोस्। यति मात्रै काफी छैन। जो गरिब हुनु के अन्याय हो, अपराध हो? गरिब हुनु त अपराध होइन। उनलाई लिएर गएर खोलामा बस्ती बसाइएको छ र खोलामा बास राखिएको छ कि तिमी गरिब भएको कारणले मरे तिमी बगेर मर्छौ, खोलामा गएर बस भनेर खोलो दिएको छ। त्यहाँबाट स्थानान्तरण गर्छु, बस्ती व्यवस्थापन गर्छु भन्दा खबरदार गरिन्छ। कसले? दलका झोलेहरूले, किनकि उनीहरूको त भोट भएको हो त्यो। बालेन शाहले बस्ती बनाइदिन्छु तिमीलाई सुकुम्बासी बन्न दिन्न भन्नु अन्याय थियो? अन्याय छ। सुकुम्बासी बस्ती हटाएर सुकुम्बासीलाई व्यवस्थित बस्ती बनाइदिएर त्यो बस त्यो अन्याय थियो।
हो, त्यहाँ बाढी आउँछ, पहिरो आउँछ भोलि।
अस्ति टेकुमा जो डुबेको बेलामा त भने त हामीलाई बालेनले ठिक भनेको रहेछ, हामीले नबुझेका रहेछौँ। 12 वर्षमा खोलो त फर्क्यो, बस्ती त डुब्यो। अन्याय त त्यहाँका जनतालाई भए। बाढी मलाई सोधेर आएको थियो भनेर अभिव्यक्ति दिनुभन्दा बालेन शाहले हिजो हटाउनुपर्छ, मानव बस्ती खोलामा राख्नुहुन्न भने बेला साथ दिया भए हुन्थ्यो नि, सहयोग गरे भए हुन्थ्यो नि। बालेन शाह नागरिकका पक्षमा रहेछन् कि अन्याय गर्नेको विरुद्धमा रहेछन्? हामीले त्यो त समीक्षा गर्न सक्छौँ नि त, जनतासम्म त्यो त पुर्याउन सक्छौँ नि त।
त्यसो भए यो ऊर्जा यसपटक जो प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ, साँच्चै यसले एउटा ऊर्जा चाहिँ दिएको छ।
हजुर, मलाई लाग्छ तराईको माग, जनताको आवाज र वैकल्पिक शक्तिमा बालेनको प्रवेश, जो वैकल्पिक आफैमा सब एक ठाउँमा आउन सकेन भने वैकल्पिक हिस्सा पर्छ। त्यस कारणले पनि बालेन रवि दुईटा कुल हुँदै समीक्षा गर्नुपर्छ। कमी कमजोरी भए भित्रै मिलाऊ, बाहिर बजारमा ल्याउनु हुँदैन र ल्याउनु पनि पर्दैन। जहाँसम्म त्यो दिन आउँदैन आउला, त्यो अवस्था आउँदैन आउला, तिमी यो देशको प्रधानमन्त्री भएर हिजोका भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लगाउँदै भ्रष्टाचार गरेको सम्पत्तिले 5 वर्ष देश बनाउनुपर्छ। त्यो पैसाले 5 वर्ष देश बनाउनुपर्छ, देशले आमूल परिवर्तन पाउनेछ, त्यो आशामा जनता कुरिरहेका छन्।
अब उतापट्टि हर्क साम्पाङ भन्नुहुन्छ मै हो प्रधानमन्त्री भनेर त उहाँ पनि लागिरहनु भएको छ।
हजुर,
फेरि वैकल्पिकले वैकल्पिकलाई नै अप्ठ्यारो पार्ने अवस्था, फेरि पुरानै राजनैतिक दलहरू नै उदय हुने अवस्था, त्यो आउँछ कि आउँदैन फेरि त्यो पनि देख्न सकिएला।
जहाँसम्म लाग्छ वैकल्पिक शक्तिलाई हर्क साम्पाङबाट असर पर्छ कि पर्दैन भन्ने कुरामा समान हैसियतमा लड्न सक्नेसँग त पक्कै असर हुन्छ। यसको एउटा नमुना मैले किर्तिपुरलाई लिएको छु। किर्तिपुरमा स्वतन्त्र र विविध पार्टीहरू गर्दाखेरि चाहिँ 150 मतले हारेछन् कि त्यहाँ पुरानो दलले जित्न सफल भयो। तपाईँलाई किर्तिपुरको एउटा उदाहरण दिएको मैले। उपनिर्वाचनमा स्वतन्त्र लगायतका अरू शक्तिको र राजनीतिक दलको 100-150 मत मात्रै फरक पर्यो। भन्दा त स्वतन्त्र नै यदि एउटा थियो भने जित त ढुक्क रहेछ। त्यो भएको कारणले वैकल्पिक शक्ति एक हुनु जति राम्रो केही हुँदैन। जहाँसम्म एक हुन नसक्ने ठाउँमा पनि कार्यगत एकता गरेर अगाडि बढ्नुभयो भने जित पक्कै पनि वैकल्पिक शक्तिको हुनेछ र आमूल परिवर्तन गर्नको लागि वैकल्पिक शक्तिले न्याय दिन्छ भन्ने मैले बुझेको छु।
त्यसो भए हर्कजीले किन उहाँहरूमाथि अब पुराना दलहरूमाथि भन्दा पनि अझ बढी उहाँमाथि नै एग्रेसिभ देखिनुहुन्छ? उहाँकै एकजना केन्द्रीय सदस्यले भन्नुभयो हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन भनेर भनिदिइरहनु भएको छ।
हजुर
अब उहाँका कार्यकर्ताहरू देख्दाखेरि उपाध्यक्ष दुईजना त कारवाहीमा परिसक्नुभयो, यो अवस्था किन आइरहेछ, के भयो खास?
हजुर हजुर हजुर, यस्तो हो, उहाँले फरक मत राख्नु कुनै नौलो कुरो होइन। उहाँकोमा हुँदै गर्नुभएका कार्यकर्ता, नेता कार्यकर्ता र उहाँभन्दा बाहिर भएका नेता कार्यकर्ताको पहिला समीक्षा गरौँ। रास्वपामा प्रवेश गर्दाखेरि आइजिपी, एआइजी, कर्नेल र पूर्व प्रधान न्यायाधीश प्रवेश गर्नुहुन्छ र हर्क साम्पाङका प्रवेश गर्दै गर्दाखेरि र कारबाही हुँदै गर्दाखेरि हिजो कारबाहीका भागीदार भएका नेता कार्यकर्ताहरू अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षमा देखिनुहुन्छ। जो हर्क साम्पाङ साह्रै राम्रो मान्छे हो, उहाँले गरेको काम पनि राम्रो छ, उहाँले गर्दै गर्नुभएका एजेन्डाहरू पनि केही राम्रा छन्, राम्रालाई सम्मान गर्नै पर्छ, पक्का हो। भोलि रवि बालेन या त अर्को जो कोही आए पनि त्यो एजेन्डा किन कार्यान्वयन नगर्ने भनेर खबरदार भन्ने मान्छेहरू हामी नै हो, तपाईँहरू नै मिडिया हो, हामी नै पब्लिक हो। तर जहाँसम्म लाग्छ हर्क साम्पाङको लडाइँ काङ्ग्रेस एमालेसँग होइन, माओवादीसँग होइन, रासपासँग हो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू कताबाट परिचालित हुँदै हुनुहुन्छ र कसलाई पराजय गरेर कसलाई विजय बनाउन खोज्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर एउटा समीक्षाको विषय छ।
यसले शङ्का चाहिँ
शङ्का गर्नुपर्ने ठाउँ अगाडि आइसक्यो, अब आइसक्यो, 50 दिन बाँकी छ। 50 दिनमा चिर्न 10 दिन लाउनुहोस्, दौड्न 20 दिन लाउनुहोस्, 30 दिन सकियो, बाँकी 20 दिनमा के हुन्छ? त्यस कारणले पक्कै पनि वैकल्पिक शक्तिलाई आत्मसात गर्दै सघाउनुहोस्, समीक्षा गर्नुहोस् र एकजुट भएर अगाडि बढ्नको लागि चाहिँ हर्क साम्पाङलाई पनि म अनुरोध गर्छु।
अब कङ्ग्रेसभित्र गगन थापाको जुन अहिले यो चहल पहल देखिरहनु भएको छ, पार्टी सभापति बनेर आउने संसद दलको नेता प्रधानमन्त्री, उनले जुन अपेक्षा आशा भरोसा राखेका छन्, ऊर्जा पनि केही देखियो।
हजुर हजुर
अब त यसले सबैभन्दा बढी घाटा गाह्रो रवि लामिछानेलाई पर्छ कि भन्ने देखिन्छ। के देख्नु भएको छ यहाँले? अब टक्कर गगन भर्सेस रवि।
हजुर, यस्तो पक्कै पक्कै पनि तपाईँले उठाउनु भएको कुरो चाहिँ अहिलेको अवस्थासँग महत्त्वपूर्ण छ।
रवि भर्सेस गगन।
हिजोको शेरबहादुर देउवा नेतृत्वको सभापति र पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको चाहिँ नि भागीदार, जिम्मेवार अथवा चाहिँ नि प्रस्तावक भन्दा पक्कै पनि रवि र गगन दुई कम्पिटिसन पार्टनर हुन्। यी पात्र पनि कम्पिटिसन हुन्। रासपा काङ्ग्रेसकै वैकल्पिक शक्ति हो। हिजो प्रजातान्त्रिक धार अर्को थिएन। उज्जवल
थापाले
थापाले चाहिँ खोलेको विवेकशील साझा जो वैकल्पिक टिक्न सकेन, टिकाउन सकेनन्, अडाउन सकेनन्। त्यसपछि वैकल्पिक शक्ति भनेको जोगिएको र पलाएको र 20-21 सिट लिएर आएर सत्तामा खबरदार गर्न सक्ने हैसियत बनाएको पार्टी भनेकै रासपा हो। प्रजातान्त्रिक धारबाट खोज्ने अर्को पार्टी छैन, अर्को विकल्प छैन जो रवि रासपामा भेटिन्छ। अब रासपाको र गगनको प्रतिस्पर्धा साँच्चै नै दुईटा युवा जोस, दुईटा युवा शक्ति देश दौडामा दौडिँदाखेरि बाजी कसले मार्ला भन्ने मात्रै हो, कम्पिटिसन साँच्चै नै हुन्छ। अब अहिले आउँदै गरेका काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जो रासपामा प्रवेश गरेका छ, देशैभरि अहिले घन्टीमय छ, घन्टीको चाहिँ नि चहल पहल बढी छ। तपाईँकै अहिले जहाँ बसिरहनु भएको छ यही छेउछाउबाट दुई चारजना प्रवेश गर्न तयार भएर बस्नुभएको छ। जतिखेर रासपाले तपाईँहरूको टिम कहिले आउने भनेर बोलाउँछ त्यो दिन जान तयार भएर बसेका पात्रहरू छन् जो पूर्व जिम्मेवार पदाधिकारीहरू छन्,
अहिले पनि त्यो तयारी अवस्थामा छन्।
तयारीमा छन् रासपामा जानको लागि।
तर अब गगन थापालाई त चुनौती पनि हुनसक्छ। हिजो जस्तो प्रमाणका कुराहरू भनियो, पटक पटक उहाँलाई खेदिने अवस्था अहिले पनि अघि सुरुवातमा पनि भन्नुभयो नखेदिने कोही भएन।
हजुर
तर गगन थापामाथि जुन प्रकारको प्रश्नको घेरा छ नि, त्यो त गाह्रो पर्ने अवस्था त अहिले पनि देखिन्छ कि के हुन्छ, कि मेटिँदै जान्छ राजनीतिमा?
हजुर, यसो हो, हिजो यस्तो हो, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने कुरोको उदाहरण त प्रचण्डले हिजो मिडियामा हामीले रविलाई साथ दिने हो अथवा रासपाको चाहिँ संसदहरूले संसद अवरोध गर्दा साथ दिने भनियो, भोलि बिहान संसदबाट चाहिँ ब्याक हट्नुभयो, विरोधमा चाहिँ रासपा एक्लै भयो। त्यहाँ के भयो त भन्दा एमाले काङ्ग्रेसलाई सघाइयो। त्यहाँ स्थायी शत्रु भयो त, स्थायी मित्र भयो त, दुइटै भएन। दुवै कुराहरू सबै ठाउँमा चल्छ। जो मैले एउटा उदाहरण थियो र त्यो दिएँ, त्यस्ता धेरै छन् उदाहरणहरू। गगनले भनेका कुराहरू, जुन संसदीय छानबिन समितिले गरेका कुराहरू, त्यो दुइटै कुरालाई आधार मान्ने हो भने तिमीसँग यो प्रमाण छ त भन्दै गरेका कुरा र तिम्रो प्रमाण मसँग छ भन्दै गरेका कुरा र काङ्ग्रेसले भेटाइदिनुपर्छ प्रमाण छ भने कारवाही गर्ने आधार र प्रमाण दिनुपर्छ, अन्यथा कारवाही गर्ने ठाउँ छैन भनेर बोल्दै गरेको सूर्य थापाको अभिव्यक्ति जुन मिडियामा आएको थियो नि, त्यो शब्द हेर्ने हो भने गगन थापालाई पनि चुनौती छ, पक्कै हो।